दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
जेनजी पुस्ताको बलिदानपछि नेपालमा अहिले जुन खालको परिवर्तन भएको छ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ, केही मन्त्रीहरूको छनौट पनि भइसकेको छ। यो अन्तरिम सरकार जसरी बनेको छ त्यसमा मन्त्रीहरूमा जुन जुन मानिसको अनुहार देखिएको छ, यसको सङ्केत के हो? मुलुकको राजनीति अब कसरी अगाडि जान सक्ने सम्भावना देखिन्छ?
मैले यो तपाईँको प्रश्नलाई लिएर अगाडि जानुभन्दा अगाडि अहिलेसम्म आजका दिनसम्म विकास भएका तीनटा दृश्य मैले राख्न चाहन्छु। त्यसले नै अब यो कसरी जान्छ भन्ने कुरा सबै बुझाउँछ जस्तो लाग्छ मलाई। एउटा संसद विघटन र चाहिँ सुशीला कार्कीको नेतृत्वको जो सरकार बन्यो त्यसमा दलहरूको आन्तरिक सहमतिबाटै बनेको हो पहिलो कुरा। त्यही भएर उनीहरूले प्रतिनिधि सभाको विघटनलाई असहमति भनेर साह्रै नरम भाषा प्रयोग गरे, तर प्रतिवाद गर्ने कुरा गरेनन्। र समाचारमा आइरहेको छ दलहरू पनि अब चुनावी तयारीमा गए भन्ने समाचार आइरहेछन्। अब यसो किन भयो भन्छ भने उनले गरेका अथवा उनलाई गराइएका जो अपराध, मैले गराइएका भन्छु, विदेशीहरूले गराएका जो अपराध थिए, अपराधहरूलाई लिएर धम्काएपछि उनीहरूले आत्मसमर्पण गरेका छन्। अथवा सुशीलाको नेतृत्वमा जे हुन्छ त्यो या त मौन रहने या सामान्य विरोध गरे जस्तो गरेर अगाडि बढ्ने प्रक्रियामा सामेल हुने एउटा सहमति भएको छ। र उनलाई गलाउनुको निम्ति विदेशीहरूले आफ्ना दूतहरू पनि पठाएका छन्। यिनी जहाँ बसेका छन् त्यहाँ दूत पनि पठाएका छन्। सबै सौदाबाजी भइसकेको छ, एउटा दृश्य। दोस्रो चाहिँ त्यही सहमति अनुसार तपाईँ सुशीलाको यो गतिविधि हेर्नुहोस्, आज कति दिन भइसक्यो उनको सरकार बनेको, तर 1 नम्बर र 2 नम्बरमा पर्नुपर्ने मुद्दाहरू यिनको निर्णयमा अहिलेसम्म परेको छैन। उनीहरूको क्याबिनेटको बैठक बस्यो, तर जुन यत्रो चाहिँ वितण्डा मचियो त्यसको मूल माग भनेको भ्रष्टाचार छानबिन, त्यो विषयमा निर्णय भएको छैन, एजेन्डा त्यो आएको छैन। र दोस्रो भनेको 23 गतेपछि जो चाहिँ यत्रो हत्या हिंसा र चाहिँ आगजनी भयो, लुटपाट भयो, यसको छानबिनको एजेन्डा पनि आएको छैन, माने त्यो निर्णयमा परेको छैन, जबकि यो सबभन्दा पहिले पर्नु पर्थ्यो। यसो किन भयो त भन्दाखेरि त्यो दलहरूसँग भएको अनौपचारिक सहमति जो बाहिरी शक्तिहरूले गराए, यो ठ्याक्कै 12 बुँदेको एउटा चाहिँ दोस्रो संस्करण देखा परिरहेको छ अहिले। अब तेस्रो चाहिँ म एउटा जानकारी गराउँ, तपाईँले भन्नुभयो अब कता जाला, अब जान टुङ्गो चाहिँ कहाँ गएर रोकिन्छ त्यो त अहिले भन्न सकिन्न, तर दिशा के हो भन्छ भने जस्तो दल र सुशीलाको बिचमा एउटा अनौपचारिक सहमति भइसकेपछि अथवा दलहरू अबको प्रक्रियामा ठुलो बाधक नबन्ने सहमति जनाइसकेपछि दलाई लामाको कित्ता नाङ्गो रूपमा बाहिर आएको छ। सुशीलालाई एउटा अविश्वसनीय र अकल्पनीय रूपमा समर्थन मात्र होइन, उनको प्रधानमन्त्रीको पछाडि अर्को वक्तव्य आएको छ। दलाई लामाको निर्वासित सरकारको प्रधानमन्त्री, उनले त सुशीलाको नेतृत्वमा आफूहरू अब एकदमै आशावादी भएको कुरा पनि लेखेका छन्। योभन्दा अगाडिका सरकारले जुन काम उनीहरूको गर्दैनन् त्यो काम सुशीलाको नेतृत्वबाट हुने अपेक्षासहित गरेका छन्। र मैले धेरै जिल्लाबाट जानकारी पाएको छु र काठमाडौँबाट धेरै सूचना पाएँ। अहिले तिब्बतीहरूलाई नागरिकता दिनेको निम्ति भित्र छलफल सुरु भइसकेको छ र उनले पनि सिडिओ कार्यालयहरूमा दबाब दिइरहेछन् र अर्कोतिर छलफल पनि अगाडि बढिसकेको छ। अब यो तिनवटा घटनाले मैले एउटा निष्कर्ष निकाल्छु। यो जति पनि यो घटना आयोजना गरियो यसको सार तत्त्व भनेको फ्री तिब्बत मुभमेन्टको ब्यानरमा दोस्रो खम्पा काण्ड अगाडि बढाउने हो, दोस्रो खम्पा विद्रोह हो, यो अरू केही पनि होइन। यसभित्र अरू केही पनि छैन, न त भ्रष्टाचार न त तपाईँको हत्या हिंसा, यिनी सबै मान्छे बराल्ने कुराहरू हुन्। होला सामान्य बनाउँछन् यिनीहरूले, बनाउँछन्, तर चाहिँ कलाई कलाई तपसिलका मान्छेलाई शिकार बनाउने, जस्तो लुटपाट गर्ने सडकका मान्छेलाई गर्लान्, मान्छे खोजिरहेछौँ भन्छन्, त लुटपाट कसले गरायो त्यो त्यही खोज्दैनन्। जस्तो चाहिँ त्यही 23 गतेको जो 19 जना सुरुको पहिलो चाहिँ तपाईँको उसमा मारे, त्यो मार्ने को हो भन्ने कुरा पनि अहिलेसम्म अज्ञात छ। र मैले सुनेको छु डाक्टरहरूको रिपोर्टमा त्यही भाषा राखेर मात्रै छानबिन गर्ने कुरा छ रे यिनको। किन भन्छ भने गोली नेपालका होइनन्, बाहिरका गोली प्रयोग भएका छन्। र कतिपय मान्छेहरूको भनाइ के छ भन्छ भने स्नाइपर, विदेशी स्नाइपरहरू प्रयोग गरेका छन्, धेरै टाढाबाट टेलिस्कोप प्रयोग गरिकन गोली चलाइएको छ भन्ने सम्बन्धका कुराहरू आइरहेछन्। अब यो सबै त मिलाउनु पर्यो, छानबिन गर्नुभन्दा अगाडि यो सबै त मिलाउनु पर्यो। त्यो मिलाउनुको निम्ति अब मेडिकल क्षेत्रमा एउटा दबाब सिर्जना गरिएको छ भन्ने कुरा आइरहेछ। अब यो तिनवटा चिजले के बुझाउँछ भन्छ भने मैले बारम्बार भनेको, अब जस्तो यो चाहिँ फेरि चाहिँ यो हामी नेपाल मात्रै देखिरहेका छैनौँ, हामी पाकिस्तान हेऱ्यौँ, श्रीलङ्का हेऱ्यौँ, बङ्गलादेश हेऱ्यौँ, अहिले इन्डोनेसिया, इन्डोनेसियापछि नेपाल आइपुगेको छ र फिलिपिन्समा नि त्यसको एउटा सिम्टम देखिन थालेको छ। दक्षिण एसियालाई नै जेनजी नामको एउटा चाहिँ तपाईँको ब्यानरबाट अस्थिर बनाउने एउटा डरलाग्दो डिजाइन अगाडि बढेको छ। त्यसको एउटा च्याप्टर मात्रै हो नेपाल। नेपाल एउटा च्याप्टर, दक्षिण एसियाको च्याप्टर हो अहिले पछिल्लो कालमा। त्यसकारणले यो वैश्विक रणनीतिको, ग्लोबल रणनीतिको एउटा हिस्सा मात्र हो भन्ने मलाई लाग्छ। त्यसकारणले नेपाल मुठभेडतिर जान्छ, यसमा अब कुनै शङ्का छैन। किन भन्छ भने मलाई लाग्छ तपाईँ आफै कल्पना गर्नुहोस्, कुनै पनि सायद अब मूर्खै बाहेक कसैले पनि के मान्दैन भने सुशीला कार्कीलाई दलहरूलाई अपदस्थ गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिन यत्रो बलिदान त भएको छैन। यहाँ त चाहिँ तपाईँको यत्रो सेटिङ छ नि, मैले सेटिङै भन्नु, राज्य कसरी, राज्यका केही व्यक्ति, अब सबैलाई सस्तैलाई नभनौँ, जस्तो यत्रो आगजनी भयो, सिंहदरबार, सर्वोच्च अदालत, ब्याङ्कहरू होइन, अनावश्यक अब यिनी सिडिओ कार्यालयहरू थुप्रै ठाउँमा चाहिँ आगजनी भएको छ, लुटपाट भएको छ। यो नियन्त्रण किन भएन? के नियन्त्रणै गर्न सकिँदैन थियो? ल काठमाडौँमा त सकेन एकछिन मानौँ, नेपालभरि चाहिँ यो घटना घटेको छ। माने यो तयारी लामो समयदेखि भएको छ, लामो समयदेखि। म त्यसको एउटा चाहिँ श्रृङ्खला म राखिदिन्छु र यो च्याप्टर सक्छु। जस्तो यिनीहरूले यही घटना राप्रपा मार्फत अगाडि बढाउन खोजेका हुन्। त्यसको निम्ति जस्तो पश्चिमाहरूको निम्ति टचमा नभएका दुर्गा प्रसाई, उनी पश्चिमाहरूको टचमा थिएनन्, यो सबै खेल पश्चिमाहरूको हो र अहिले इन्डियन पनि मिसिएको छ, म पछि जान्छु त्यसमा। दुर्गा चैत्र 15 गतिको घटना आयोजना गरियो, त्यो भित्रीबाट गरिएको हो। दुर्गा सुर्गा त्यहाँ सामेल भएका मान्छेको कुनै हातै छैन त्यहाँ। अनि त्यसपछि दुर्गा भागे, त्यसपछि उनलाई पक्राउ गरियो, नेपाल बुझाइयो। अनि त्यो राजा र हिन्दू राज्यको एजेन्डा राप्रपाले अब हाम्रो एजेन्डा हो भन्यो, राप्रपा मार्फतै लग्ने भनेर पुरै शक्ति लगाएर आइडियुले खुल्ला रूपमा राप्रपालाई समर्थन गर्यो। किन? एजेन्डा हाइजेक भयो। जस्तो अहिले जेएनजी भनेर एउटा उत्र्यो, हाइजेक अर्काले गर्यो, अब जेएनजीको नेतृत्व अर्काले गरिरहेको छ अहिले, ठिक यही भयो त्यो बेला। र एजेन्डा हाइजेक राप्रपाले गर्यो, राजा र हिन्दू राज्य भनेर अगाडि बढ्यो। अब त्यसपछि आइडियु खुल्यो, इन्टरनेसनल डेमोक्रेटिक युनियन खुल्यो। त्यो चाहिँ पश्चिमा साम्राज्यवादीहरूका सबैभन्दा खतरनाक पार्टीहरूको जालो हो त्यो। जुन आइडियुमा ट्रम्पको पार्टी छ, नेतन्याहुको पार्टी छ, अहिलेको जर्मनको शासक वर्गको पार्टी छ, सबै पार्टी छन् त्यहाँ। तर त्यो सफल भएन। सफल किन भएन भन्छ भने उनीहरूले त्यो राजावादी भन्नेहरूलाई एक ठाउँमा ल्याउन सकेनन्। त्यहाँभित्र त हरेक खालका पावर सेन्टरका मान्छेहरू छन्, एक ठाउँमा नआएपछि त्यो तुहियो। त्यो तुहिएपछि नै लिङ्गदेलको एउटा वक्तव्य आएको छ, अब बर्खा लाग्यो कार्यक्रम थगित। त्यो नचल्ने भएपछि आएको वक्तव्य हो।
हजुर हजुर।
अनि त्यसको लगत्तै बनेको डिजाइन हो यो, एसिया केन्द्रित, यो त्यसको लगत्तै बनेको डिजाइन हो।
त्यो डिजाइन असफल भयो, त्यसपछि यो जेनजी पुस्ता।
असफल भएपछि जेनजीमा आए यिनीहरू।
हजुर हजुर
यिनी जेनजीमा आएर जस्तो श्रीलङ्का, पाकिस्तान, बङ्गलादेशमा जे भएको छ त्यो मोडेलमा लैजाने चाहिँ रणनीतिमा यिनीहरू आए। र मैले सुनेको चाहिँ यो मङ्सिरमा गराउने योजना हो, तर केही कारणले यिनीहरूले यो 2-3 महिना सारे।
हजुर हजुर।
र कारण के हो त्यो मलाई थाहा छैन, ठोस कारण चाहिँ। तर मैले के अनुमान गर्छु भन्छ भने अहिले ओलीको चीन भ्रमणपछि जो जीएसआईमा नेपालले समर्थन गर्यो भन्ने कुरा आयो र एससिओको पूर्ण सदस्यता ओलीले माग गरे भन्ने कुरा आयो, एउटा घटना। दोस्रो यति बेलै के भयो भन्छ भने ट्रम्पसँगको कर युद्धमा इन्डियासँग धेरै ठुलो अन्तर्विरोध भयो र इन्डियाले थेग्न सकेन। थेग्न नसकेपछि त्यो के अरे चाहिँ बजार जोगाउन, माल बजार जोगाउनुको निम्ति ऊ चाहिँ चीनसँग अप्रत्याशित रूपमा नजिकिनु पर्यो। चीन र रुससँग त छँदै थियो, रुसले पनि भूमिका खेल्यो। अब जोडिन पुगिसकेपछि चीनका तपाईँको मान्छेहरूमाथि भिसा रोकदेखि लिएर लगानीमा प्रतिबन्ध, हवाई सेवासम्म जसरी चाहिँ इन्डियाले बन्द गरेको थियो त्यो सबै चाहिँ खुले। इन्डियासँगको व्यापारिक सम्बन्ध भनौँ, अहिले व्यापारिक सम्बन्ध र आवजावतको सम्बन्ध पूर्ण रूपमा खुले। खुलिसकेपछि मलाई लाग्छ उनीहरूले इन्डियालाई प्रयोग गर्ने सम्भावना अब एकदम कमजोर भएको देखे। किन उनको मुख्य रणनीति चीन विरुद्ध इन्डिया भिडाउने हो, केही पनि होइन, अरू को सक्छ वरिपरिबाट। त्यो सम्भावना कमजोर भयो। कमजोर भएपछि यिनी किन अत्तालिए त भन्छ भने विश्वको परिस्थिति हेर्ने हो भने आज हो कि भोलि हो भने हुँदै गएको छ। अब हेर्नु त युरोप र अमेरिकाको द्वन्द्व, युरोपभित्र उनीहरूको आपसमै द्वन्द्व, अथवा चाहिँ युरोपभित्रै तपाईँको सामान्य जो ध्रुवीकृत भएको समाज त्यो र सत्ताका बीच द्वन्द्व, अनि संसारभरिबाट यो आइसोलेसन, पश्चिमाहरूको जो आइसोलेसन, अब कतिखेर के हो भन्ने स्थिति छ। त्यस कारणले यिनीहरूलाई धेरै पर्खिने समय थिएन। मैले यो धेरै पहिले भनेको थिएँ, मैले 3-4 महिना अगाडि भनेको थिएँ, यो 6 महिनाभित्र नै, 6 महिनाभित्र नेपाल के हुन्छ भन्ने एउटा मोडतिर जान्छ। मैले 2 महिना अगाडि पनि भनेको थिएँ। अब यो एमसीसी जारी राखेपछि, जारी राख्ने निर्णय गरेपछि नेपालमा तुरुन्तै कुनै घटना घट्छ र अब दलहरू सफाया हुने समय आयो, त्यो लक्षण देखा परिसकेको थियो। त्यस कारणले यिनीहरूले यसलाई भदौमै ल्याए, सारे, यिनलाई पनि अप्ठ्यारो पर्यो। र मिसन के हो भन्छ भने यहाँ चाहिँ एउटा उनको निर्देशन अथवा उनको योजनामा काम गर्ने मान्छे चाहिएको, अरू केही पनि होइन। जस्तो दलहरूबाट त्यो भएन, दलका मान्छे उनका हुँदाहुँदै कस्तो भयो भन्छ भने अब भित्र चाहिँ तपाईँको एउटा कुरा गर्छ, बाहिर अर्को काम गर्छ। जस्तो यिनलाई त तटस्थताको एउटा नाटक पनि गर्नु छ, सन्तुलनको नाटक पनि गर्नु छ, अब जीएसआईलाई समर्थन गर्ने भन्छ, त्यसपछि चाहिँ तपाईँको एससीओको सदस्यता माग्छ। अब यसले गर्दाखेरि एउटा ठोस योजनामा र ठोस दिशामा लग्न सक्ने यिनलाई स्थिति भएन कुनै पनि पार्टीलाई, किन यिन स्कुलिङ फरक छ।
हजुर हजुर
यिनको स्कुलिङ तटस्थता, समदूरी र असंलग्नताको स्कुलिङ हो। त्यो कसैको काम गरे पनि त औपचारिक रूपमा त त्यही त भट्ट्याउनु पर्यो, त्यो भट्ट्याएर यिनको काम हुँदैन। त्यस कारणले यिनले सक्दैनन् भन्ने बुझेर अब यिनी एक्सपायर भए, उनको रणनीतिको कोणबाट यिनी एक्सपायर भए। त्यसपछि त्यो ठाउँ खाली गर्नको निम्ति यो घटना सबै घटेको हो, अरू केही पनि होइन। र सुशीलालाई अहिले अगाडि सारिएको छ, पर्दा पछाडि अर्कै मान्छे छन्, खास उठाउनु खोजे मान्छे अर्कै छन्। सुशीलाको नेतृत्वमा त्यो वातावरण बनाउने मात्रै हो, केही समयपछि यिनको बिदाई हुन्छ। मलाई लाग्छ जो चुनाव भनेकी छिन् उनले, चुनाव त हुँदैन नै होइन। त्योभन्दा अगाडि मैले पाएको सूचना यो अहिले जे भयो योभन्दा डरलाग्दो हिंसा र हुँदैछ। त्यो हिंसा कसरी हुन्छ त्यो अहिले अनुमानको कुरा भयो। मलाई लाग्छ एउटा यहीँभित्रै आन्तरिक युद्ध गराउने पनि हुनसक्छ, वा चाहिँ अब यति भइसकेपछि कुनै आतङ्कवादी हमला पनि हुनसक्छ, कसैमाथि कुनै आतङ्कवादी हमला पनि हुनसक्छ।
हजुर हजुर
त्यो खेल अब अगाडि बढ्यो र त्यही खेलको कभरमा दलाई लामाहरू खेल्न खोजेका छन् अहिले। बस त्यति हो सारमा कुरा।
त्यसको सङ्केतहरू देखिएको छ। म त्यो विषयमा अलि पछाडि आउँछु। यो परिवर्तन ल्याउनको निमित्त जेनजी पुस्ताले जुन प्रकारको आन्दोलन गर्यो, योगदान गर्यो र प्रधानमन्त्री, अहिले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले एउटा अडान के राख्नुभयो भने पहिलो कुरा संसद विघटन गर्नुपर्छ र स्वतन्त्र रूपमा मैले छानबिन गर्न पाउनुपर्छ भनेर उहाँले अडान राख्नुभयो। त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुभयो। यो परिवर्तन भइसकेपछि जनतामा एक प्रकारको आशा अपेक्षा जो 40-50 वर्षदेखि दल नामबाट लुटिँदै आइरहेको थियो, देशलाई बर्बादीको बाटोमा लगिँदै आइरहेको थियो, यो परिवर्तनले कुनै न कुनै आशा अपेक्षा होला कि भन्ने त्यस्तो पनि देखिन्छ। र जो यो हत्याकाण्ड भयो त्यसको छानबिन गर्ने, भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्ने, यो सरकारले यसो गर्ला कि भन्ने आशा अपेक्षा पनि देखिएको छ। यो सरकारले भदौ 22 र 23 गते हत्या भयो, त्यो हत्याको छानबिन गर्ला कि नगर्ला, भ्रष्टाचारको विषय छ, त्यो भ्रष्टाचार स्वतन्त्र रूपमा छानबिन गरेर उनीहरूलाई जेल हाल्न सक्ने बाटो खोल्ला कि नखोल्ला अथवा कस्तो देखिन्छ यो?
होइन, यस्तो हो। अब यो जो तपाईँले संसद विघटन भन्नुभयो नि, संसद विघटन एउटै कारणले भएको छ, माने त्यहाँ दुईवटा कारण। एउटा सुशीलालाई काम गर्ने दिशामा भोलि चाहिँ संसदमा कुनै प्रकारको छलफल हुन नपाओस्, बस त्योभन्दा अर्को उद्देश्य मैले देख्दिनँ। र दोस्रो मैले के देख्छु हुन्छ भने संविधान तोडेर एउटा नजिर बनाउन सकियोस्। जस्तो सुशीला जसरी प्रधानमन्त्री भएकी छन् त्यो त संविधान त चाहिँ वैधानिक छैन नि, पहिलो कुरो त उनी प्रधानमन्त्री बन्नै पाउँदैनन् हैन संविधान अनुसार।
भनेको यो संविधान अन्तर्गत
होइन, प्रधान न्यायाधीश प्रधानमन्त्री बन्नै पाउँदैन, पूर्व प्रधान न्यायाधीश। त्यो त यिनकै संविधानमा किटान गरेको छ नि। मानव अधिकार आयोग बाहेक अन्यत्र काहीँ पनि पूर्व प्रधानमन्त्रीले काम गर्न पाउँदैन, त्यो संविधानमा किटान गरेको छ। त्यसलाई तोड्नु थियो, नजिर बनाउनु पर्यो नि थियो। किन अब यसपछि पनि त्यही नजिरबाट काम गर्नु छ उनीहरूलाई, नजिर त तयार पार्नु पर्यो। नजिर बनिसकेपछि एउटा उनी प्रधानमन्त्री बन्ने संविधानमा प्रावधान छैन नम्बर 1। दोस्रो, रामचन्द्र पौडेलले जुन धारा र दफाहरू प्रयोग गरेका छन् त्यो सरकार बनाउने कुरासँग सम्बन्धित छैन। तिनी जो 3 र 4 दफा, 61 का 3 र 4 दुईटा चाहिँ उपदफाहरू छन्, त्यो दफा सरकार बनाउने कुरासँग सम्बन्धित दफा होइन। किन त्यहाँ उल्लेख भएको नेपालमा परिस्थिति थिएन। र झन् हास्यास्पद कुरा त के छ भन्छ भने रामचन्द्र पौडेलले त्यो 61 को चाहिँ 4 अनुसार त्यहाँ के भन्छ, संविधानको पालनाप्रति आफ्नो कर्तव्य निर्वाह गर्नेछन् भनेको छ। उनलाई संविधान तोड्न प्रयोग गरिएको छ, लेखेको छ के संविधानको पालनाको निम्ति, संविधान तोडेर सुशीलालाई प्रधानमन्त्री बनाएको छ। अनि धारा देखाउँछ संविधानको पालना र संरक्षण गर्ने कुरा, माने त्यो तोड्ने कुरा थियो। टुटिसकेपछि एकछिन मान्नुहोस्, भोलि अब सुशीलापछि के, अब त्यहाँ जानु पर्यो भने पहिलो कुरो संविधानले नछेक्ने भयो, नजिर बनिसक्यो, दोस्रो संसद छैन, यतिको निम्ति भएको हो। र अब तपाईँले उठाएको दोस्रो कुरा के हुन्छ भने संसद रहिरहेको अवस्थामा सुशीलालाई छानबिन गर्न कसले रोक्थ्यो? संसदले रोक्छ? एउटा स्वतन्त्र अधिकार सम्पन्न आयोग बनाउँदा संसदले रोक्छ? कसरी रोक्छ? अधिकार सम्पन्न एउटा नागरिक आयोग बनाउने कुरा संसदले त रोक्दैन नि त, यिनले त रोक्न सक्दैन नि, त्यो बहाना हो। यो के हुन्छ भने मान्छेलाई घुमाउने, किन अब मान्छेको जो चाहिँ आक्रोश छ, आगो छ, यत्रो नोक्सानी भयो, त्यो दिमागलाई त शिथिल त बनाउनु पर्यो। मैले भने नि, जब यिनी दुईटा अहम मुद्दा नै उठिरहेका छैनन् अहिले पनि, आजसम्म यिनीहरू तौलिरहेका छन्, भित्र सबै चाहिँ सेटिङमा हिसाब किताब गरिरहेका छन्। दलहरूलाई कति स्पेस दिने मात्रै यो वितण्डा के हो भन्छ भने भोलि दलहरूले टाउको उठाउन नदिने खेल मात्रै हो, उनीमाथि कारवाही गर्ने होइन, यो झुट कुरा हो। यो उनलाई अब जे हुन्छ जे गरिन्छ त्यसका विरुद्धमा उनलाई टाउको उठाउन नदिने, किन तिनलाई त विदेशीले लामो समयदेखि अपराधमा प्रयोग गरेको छ, ब्रह्मलुटमा प्रयोग गरेको छ, हत्या हिंसामा प्रयोग गरेको छ, देशद्रोहमा प्रयोग गरेको छ, पैसा खुवाएको छ। जस्तो अहिले यिनी पार्टीका मान्छेहरूले त नाइनास्ती गरेर कसैको कुरालाई विदेशीलाई नाइनास्ती गर्ने बित्तिकै सिद्ध्याइदिन्छ, बार्गेनिङ भएकै त्यही हो। त्यसकारणले मैले भने नि, एउटा चाहिँ तपाईँले भने चाहिँ जेनजीको मूल मुद्दा भ्रष्टाचार हो, त्यही सम्बोधन भइरहेको छैन। किन भइरहेको छैन भन्छ भने दुईवटा, एउटा सेटिङ पर्खिरहेका छन्। जस्तो त्यो सेटिङ भने के हुन्छ भने एक दुईवटा फाइल खोले पनि कुन खोल्ने होइन, अब कुन तहको मान्छे कारवाही गर्ने, अथवा चाहिँ त्यो नसिहत यिनलाई दिनु पर्यो भनेपछि कुन सीमासम्म दिने, कसरी दिने, यिनी मुठभेटमा जाँदैनन्, दलहरूसँग यिनी मुठभेटमा जाँदैनन्। यो सबै एउटा सेटिङ एउटा गरिरहेका छन्। अर्को नेपालीहरूको दिमागलाई शिथिल बनाइरहेका छन्। जस्तो यही चिज अब आयोग बनाउलान्, सुन्नु, दोस्रो बैठकमा आयोग बनाउ, एकछिन बाटो आयोग बनाउलान्। अब आयोगको म्याद के राख्छन् भन्छ भने 6 महिनाभित्र रिपोर्ट दिने भन्छन्। 6 महिनापछि त जस्तो अहिलेको मान्छे कहाँ हुन्छ कल्पना गर्नुहोस् न, 6 महिनापछि कहाँ हुन्छ? 6 महिनापछि त्यो मान्छेले यिनी कुराप्रति चासै राख्नु छोडिदिन्छ होइन, उनले त्यो वातावरण बनाउनु खोज्छन्, अब त्यो त्यहाँ लैजान्छन्। त्यस कारणले यो केही पनि हुँदैन। यो कस्तो हुन्छ भन्छ भने उही चाहिँ बाह्र बुद्धिमा जे भयो खेल ठ्याक्कै त्यही हो। र यो अहिलेको यो बिचमा यो दल र चाहिँ तपाईँको यो जेन्जी नामका यिनी नक्कली प्रोक्सीहरू जो पछि आए नि, यिनको खेल के हुन्छ भने उही 10 वर्षसम्म दल र माओवादीको लडाइँ जस्तो हो। यो गराउने अर्कै छ, प्रयोग सबैलाई गरेको छ। त्यो मात्र होइन, दल र चाहिँ तपाईँको यो प्रोक्सी जेन्जीहरू मात्रै होइन कि तपाईँको राज्यका सबै निकाय प्रयोग गरेका छ। जस्तो यसरी आगो लाग्न सफल भएको छ, अनि सुरक्षा निकायमा कोअर्डिनेसन नगरेर आगो लाग्छ, निप्दैन, यत्रो दमकल छ, दमकल मात्र होइन अहिले त साना साना धुवाँ फाल्ने बम जस्ता बनाएको छ, त्यो पड्काइदिनु भने आगो सबै निभाउँछ, यहाँ दमकलै चाहिन्न होइन, तर प्रयासै भएन। माने सबैतिरका चाहिँ नेपाल विरोधी तत्त्वहरू चाहिँ कोअर्डिनेटेड छन्, समन्वय गरिएको छ। यो सबै घटना सुशीलालाई प्रधानमन्त्री बनाउनुको निम्ति होइन, नम्बर 1 होइन, यत्रो लगानी त गर्दैन नि त कसैले, सुशीलालाई प्रधानमन्त्री बनाउनु यत्रो लगानी त कसैले गर्दैन। र दोस्रो कुरा, यो जो भयो, जो हामीले देख्यौँ, यो चाहिँ दलका विरुद्ध पनि होइन।
अथवा जो मान्छेले भन्छन् नि भ्रष्टाचार, त्यो पुरै उनमा गरी हेर्नुहोस् त माथिदेखि यो सुरुमै सबभन्दा सजिलो तरिका यिनको गर्ने नियत हुन्थ्यो भने ल छानबिन गर्दै गर्लान्, सबैको सम्पत्ति रोक्का त भन्न सक्थे नि। जस्तो सम्पत्ति ओसार्न पनि समय दिइरहेछन्, बेच्न पनि समय दिइरहेछन्, होइन? अब सबै त्यो मिलाउने कसका नाममा साटिदिने त्यो पनि समय दिइरहेछन्। सम्पत्ति त सबै लुकाउँछन् यिनीहरूले।
भनेको यो जो भू राजनीति, हजुर, भू राजनीतिक खेलमा जे परिस्थिति अहिले निर्माण भएको छ, दलहरूलाई निर्मूल बनाउन यो खेल खेलिएको होइन।
अब पछि त यिनको त केही पनि देखिँदैन।
त्यसको मतलब
होइन भने दललाई कसरी निर्मूल बनाउँछ भने दल चाहिन्न भोलि, सबैको सहयोग चाहिने उनीहरूलाई, दलहरूलाई कन्ट्रोल गर्ने हो, बस त्यति हो। हिजो जसरी यिनको भूमिका अगाडि बढ्न नपाओस् त्यसको निम्ति उनले नियन्त्रण गरेका छन्, कुरो त्यति हो। अब त्यसपछि त्यो कारबाही सारबाहीको जति नाटक हुन्छ त्यो दायरा यिनीहरू तोक्छन्, त्यो सीमा यिनीहरू तोक्छन् र कसलाई कति गर्ने भन्ने कुरातिर यिनी जान्छन्, त्योभन्दा बढी केही पनि हुँदैन। एउटा अर्को कुरा मैले बुझेको के हो भन्छ भने नेपालीहरू सबैले बुझ्नु भने भ्रष्टाचार भने के दलहरूले मात्रै गरे हो? भ्रष्टाचार भनेको दलले मात्रै गरेको छ, राज्यका अरू निकायले गरेका छैनन्। त्यो छानबिन किन नहुने? त्यो दायरामा आउँछ कि आउँदैन? यदि भ्रष्टाचार उन्मूलन गर्ने हो भने न्यायाधीशले गरेको कुरा त्यहाँ आउँछ कि आउँदैन, पुलिसको आउँछ कि आन्न, सेनाको आउँछ कि आन्न, त्यो मात्र होइन त्यही सुशीलाको आउँछ कि आन्न, र सुशीलाको मन्त्रीमण्डलमा बसेका मान्छेहरूको आउँछ कि आउँदैन? उनीहरू चोखा छन्, अरबौँ सम्पत्ति कमाएका छन्, माध्यम पो फरक होलान्। जस्तो यहाँ कस्तो प्रहसन हुन्छ भने बाबुरामको तपाईँ हामीले सुन्नु नि पऱ्यो, मसँग केही छैन, केही पनि छैन हो, देख्ने बेला केही पनि छैन। त्यो अर्को माध्यमबाट गरेपछि उनको के देखिन्छ होइन? माध्यम हिसिला, ब्रह्मलुट मचाउने माध्यम हिसिला, केही पनि छैन, मेरो त घर पनि छैन, जग्गा पनि छैन, केही पनि छैन। यस्ता फटाहरू छन् यहाँ धेरै। त्यस कारणले अहिले उनको मन्त्रीमण्डलको जो अनुहार छ नि, यस्तै धन्दा गर्ने मान्छेहरू हुन्। मैले चाहिँ अरू त छोड्नुहोस्, म एउटा घटना सुनाउँछु नारायण काजीको। हिजो मसँगै केन्द्रीय समितिमा काम गर्ने बेला उनले 60 सालमै केन्द्रीय समितिको बैठकमा एउटा घोषणा गरेका छन्। हेर्नुहोस् है, यो प्रत्येक नेपाली र यो पुस्ताले सुन्नुपर्ने बुझ्नुपर्ने कुरा हो यो। उनले के भनेका छन्, मैले 60 61 साल हो है, मैले ठ्याक्कै चाहिँ वर्ष बिर्सेँ, केन्द्रीय समितिको बैठकमा मैले गोर्खामा भएको सबै सम्पत्ति हाम्रो अंशबन्डा भयो भाइ भाइमा, मेरो भागमा परेको सबै जमिन मैले बेच्दाखेरि टोटल 2 लाख नगद आयो, मेरो त्यही हो कुल सम्पत्ति, मैले त्यो पार्टीमा बुझाएँ, पार्टीकरण भयो, आजका दिनदेखि मसँग केही पनि छैन, म सर्वहारा भएँ। यही हो उनले भनेको। त उनको जीवनशैली हेर्नुहोस् न त, कसले चलाइदिएको छ त्यो, कहाँबाट आउँछ पैसा? हो अहिले खोज्नुभयो भने नारायण काजीको नाममा केही पनि छैन। ऊ पुष्पकमलले चारधुरको एउटा घडेरी भने जस्तो कुरो हो यो, होइन? अनि यिनको यो खर्च कहाँबाट आइरहेछ? किन यिनको लुट्ने माध्यम अरू तयार पारेर बसेका हुन्छन्। यिनका आफन्त छन्, यिनका दाजुभाइ छन्, यिनका छोराछोरी छन्, यो माध्यमबाट गरिरहेका हुन्छन्। तपाईँ खोतलेर यिनका सन्तान सुशीलाले जसलाई मन्त्री बनाएकी छिन्, यिनका वरिपरिका दाजुभाइ अथवा इष्टमित्रका यिनी सम्पत्ति, नजिकका इष्टमित्रको र दाजुभाइ भन्छु विशेष गरी उनको सम्पत्ति हेर्नुहोस् त, यही सब साफ हुन्छ। यिनीहरू को हुन् भन्ने कुरो यही सब साफ हुन्छ। त्यस कारणले गर्दाखेरि यिनले कारवाही कसरी गर्छन् भने कि मैले नबुझेको थियो। अनि ल अरू त छोडिदेऊ, राज्यको निकाय भ्रष्टाचार मुक्त त अब व्यवस्थै भ्रष्टाचारी व्यवस्था हो। नेपाललाई यही बनाउनुको निम्ति यो थोपरिएको हो र नेपाललाई यस्तै ठाउँमा पुर्याउनुको निम्ति पटक पटक दलको नाममा आन्दोलन गराइएका हुन्, अरू केही पनि होइन। त यिनले गरी हेर्नु न त, भ्रष्टाचारलाई चौतर्फी जसले देश लुटे त्यो सबै छानबिन गर्ने भनेर सुशीलाले आयोग बनाउनु त हेरौँ हामी। त्यसपछि हामीलाई मान्छेले गाली गरून्, सरापुन्, हामी पनि त्यसपछि माफी मागौँला, हामी गलत ठाउँमा रहेछौँ, राम्रा मान्छेलाई बुझेनछौँ, चिनेनछौँ। यो सब नाटक हो। यो के हुन्छ भने, यो कस्तो यहाँ खेल हुन्छ भन्छ भने, जस्तो मैले भने नि, यो जो जेनजी भन्ने आयो नि, यो विदेशी पश्चिमा साम्राज्यवादीहरूले यो परिस्थिति र मान्छेको मनोविज्ञान र समस्या हेरिकन चाहिँ यस्ता चाहिँ तपाईँको नाराहरू तय गर्छन्। जस्तो अरब स्प्रिङ 2010-11मा अरब स्प्रिङ सिङ्गो अरब जगत शिकार भयो, उत्तरी अफ्रिका र मध्यपूर्व होइन शिकार भयो। किन भन्छ भने त्यहाँ नारा के आयो, निरङ्कुशताका विरुद्ध लोकतन्त्र नारा त्यो रह्यो होइन। किन अब जुन जुन देशलाई यिनले निशाना बनाउँदै थिए, जस्तो होस्नी मुबारकसम्मका इजिप्टका, जो इजिप्ट बनाउने अलिकति इजिप्टलाई स्वाधीनताको दिशातिर लग्ने राष्ट्रपति थिए, उनी लगायतकालाई धेरैलाई शिकार बनाइयो, अपदस्थ गरियो र त्यो चाहिँ पश्चिमाहरूको अनुकूल नरहेका देशहरूको सत्ता साफ पारेर अब त्यो क्षेत्रका स्रोत साधन र तेलमाथि चाहिँ नियन्त्रण कायम गर्नु थियो। जस्तो लिबियाको घटना त्यही घटना हो। अरब स्प्रिङभित्र लिबिया पर्यो, सिरियामा गृहयुद्ध भयो, यमन भयो, ओमान भयो, अथवा चाहिँ तपाईँको मिश्र पनि पर्यो, थुप्रै देश परे। तर जो देश सबैभन्दा निरङ्कुश र फासिस्ट थिए त्यहाँ यसको प्रभावै परेन। साउदी अरब र युएई। अरबमा चाहिँ सबभन्दा निरङ्कुश देश भने त्यही नै हुन्, यसको छाया पनि परेन। किन त्यो डिजाइनमा थियो। साउदी र युएई त टट्टु थिए, अमेरिकन टट्टु थिए, त्यसको अरब स्प्रिङको छाया परेन। अनि कलर रिभोल्युसन आयो, त्यसपछि त्यो त अलि पहिलेबाट लामो समय चल्यो। 2000 सन् 2000बाट सुरु भएको 2020सम्म आयो, बेलारुसम्म पुग्यो त्यो, होइन। यो चाहिँ तपाईँको लुकासेन्को सम्बन्धमा आउँदाखेरि तपाईँको परेको छ। अब यिनले युक्रेनदेखि पूर्वी युरोपका धेरै देशहरू, अब यहाँ एजेन्डा के थियो भन्छ भने यो कलर रिभोल्युसनको एजेन्डाभित्र के हो भन्छ भने रुस र चीनसँग रहेका देशहरूका सत्ता ढाल्ने एजेन्डा अर्को छ। एजेन्डा अर्को छ भने त्यहाँ के छ भन्छ भने सोभियत धङधङ्गी अथवा चाहिँ कम्युनिजमको जो असर छ त्यसलाई साफ पार्ने, मुक्त संसार, स्वतन्त्र संसार। अब जेनजीमा आउनुहोस्। जेनजीको रणनीति कहाँ बनाइएको छ भन्छ भने बेरोजगारी। अहिले त सामाजिक सञ्जाल छ नि, ऊ बेलाको रणनीति त्यही बेलाको परिस्थिति अनुसार बन्यो। जस्तो अहिले दुनियाँ सामाजिक सञ्जालमा रुमल्लिएको छ र यो पछिल्लो काल 2008 पछिको विश्वको अर्थतन्त्र हेर्ने हो भने केही देशको छोडेर एकदम ओह्रालो छ। जस्तो 8 को जो मन्दी सुरु भयो त्यो मन्दीबाट अलिकति यिनीहरू त सम्हालिए, तर यिनको उत्पादन वृद्धि दर खासै बढेन र युक्रेन द्वन्द्वपछि फेरि माइनसमा गएको छ। पश्चिमी दुनियाँ सबै युरोप अमेरिका जम्मै माइनसमा जाँदैछ, घट्दै गएको छ। त्यस कारणले यसले बेरोजगारी ल्याइरहेछ र यसको असर अन्त पनि त परिरहेछ। नेपाली कस्तो भयो आज, यस्तो देश हेर्दा हेर्दै कुन ठाउँमा पुग्यो, मान्छे बेरोजगार छ, पढेको छ, काम पाउँदैन। अनि यो जेनेरेसनलाई प्रयोग गर्यो। यो बेरोजगार र सामाजिक सञ्जालबाट प्रभावित पार्न सकिने पुस्तालाई यसले समात्यो र जेनजी भन्ने एउटा नारा ल्यायो र यसको शिकार अहिले एसिया भएको छ, इन्डोनेसिया, पछि चाहिँ नेपाल यहाँ सरेको छ। त्यसकारण यिनका रणनीति हुनु, रणनीति के हुन् भन्छ भने समय समयमा आफ्नो अगाडि जुन चिज समस्याको रूपमा खडा हुन्छ त्यसलाई चिर्नको निम्ति यिनले यो यस्तो रणनीति बनाउँछन्। तर परिणाम के त? जस्तो हामीले हेरौँ, जस्तो जेनजी जो हामी भन्दैछौँ नि, नबुझ्ने मान्छेहरू, जस्तो सुशीलाबाट जो मान्छेले आशा गरिरहेछ त्यो आशा गर्नेले अरब स्प्रिङबाट त्यहाँको मान्छेले के पायो, अरब स्प्रिङबाट त्यहाँको मान्छेले के पायो, कलर रिभोल्युसन जहाँ जहाँ भए त्यहाँको मान्छेले पायो के, हामीले हेर्ने हो। र जेनजी मोमेन्ट होला, राम्रो भावना भए मान्छे सडकमा त आउँछन् नि, तर पाउँदैनन् केही पनि। किन? डिजाइन अर्काको हुन्छ, रणनीति अर्काको हुन्छ। यही पनि देख्नुभयो 23 गते मर्ने एउटा जेनजीको चाहिँ ब्यानर हाइज्याक गरेर सुशीलालाई प्रधानमन्त्री चाहिँ तपाईँको प्रस्ताव गर्ने अर्को कहाँ छन् त जेनजी आज? त्यो जेनजी भनिनेहरू जो निर्दोष युवा युवती आए तिनी कहाँ छन् आज? सबै बेपत्ता, धम्काएर तर्साएर उनलाई चाहिँ भूमिगतै बस्न बाध्य बनाइयो आज। यो हो खेल, यो हो। जब खेल यो हो, सारा देखिरहेका छौँ हामीले। आशा त गर्नै हुँदैन, केही होलान्, केही सुधार। मैले त्यो मान्छेलाई चाहिँ दिग्भ्रमित पार्ने केही चटकहरू हुन्छ नि, जस्तो हामी तलब भत्ता लिँदैनौँ, सुनिराख्नु भएको छ नि, हामी तलब भत्ता, यिनले चाहिँ 60,000 तलब नलिएर के हुन्छ, देश यो सङ्कटको दलदलबाट निस्कन्छ होइन? यस्तै यस्तै कुरा गर्ने हुन् यिनीहरू र मान्छेलाई बराल्ने। त्यसकारणले यो डरलाग्दो रणनीति हो। मैले सुरुमा तपाईँलाई भने दोस्रो खम्पा विद्रोहको डिजाइनबाट देश अगाडि बढिरहेको छ र अन्तर्राष्ट्रिय शक्तिहरूको सिधा मुठभेडको स्थिति आइसकेको छ। र मैले भन्छु अब यहाँ त सोच्ने अरू कोही पनि छैन। अब त्यो सेना के हो म भन्न सक्दिनँ। सेनाले समयमै विचार पुर्याएन भने सेनाको अब अन्त्य हुन्छ। किन भन्छ भने अब सेना धरापमा परिसकेका छ यहाँ, किन अब अरू उत्तरदायी हुँदैनन्। अब उत्तरदायी हुन्छ भने सेनै हुन्छ। यसलाई कन्ट्रोल गर्न सक्यो भने अब सेना त्यही ढङ्गले अगाडि बढ्ला। यो डिजाइनलाई कन्ट्रोल गर्न सकेन भने अब त्यो बिचको चाहिँ मुठभेडको चाहिँ चेपुवामा सेना पर्छ र मैले त्यो चेपुवाको बिचबाट अर्को सेना निस्किन्छ, अर्को सेना उनीहरूले निकाल्छन्, निकाल्ला होला। अब त्यसको प्रतिरोध गर्न अर्को तेस्रो सेना पनि निस्केला।
जस्तो देशभक्तहरूको सेना पनि त बन्ला भोलि, साँच्चै देशलाई धरापमा यसरी फस्यो भने त प्रतिरोध त हुन्छ नै। अनि यहाँ चाहिँ बहुरङ्गी टाइपको सेनाहरू निस्कने, यो सेनाको औचित्य सकिने र नेपाल असफल भयो, अब विश्वमा शान्तिको निम्ति खतरा पैदा भयो भन्ने बहुराष्ट्रिय सेनाहरू आउने।
हजुर
जस्तो राष्ट्रसङ्घ त बोलिसकेको छ, एकदम तयारी अवस्थामा छ, हामी नेपालमा गएर सहयोग गर्न तयार छौँ, राष्ट्रसङ्घले सुरुमै वक्तव्य दिइसकेको छ, यिनीहरू तयारी अवस्थामा छन्। अब मलाई लाग्छ यति भइसकेपछि त्यो चिनिया पनि हेरेर त बस्दैन, हेरेर नबस्छ होला। रसियन मिडियाहरू, मलाई अनौठो लागेको रसियन मिडियाहरूले सुरुको दिन यो यसरी नियमित रूपमा कभर गरिरहेछन् नि, यति अनुसन्धान गरिरहेछन्, यति गहिरेर हेरिरहेछन् नि, लगभग नियमित रूपमा उनको मिडियामा नेपालबारे आइरहेछ, ल विश्लेषण गरिरहेछन् र उनीहरूले ठ्याक्कै एनजिओसँग जोडेका छन्। यो रसियन मिडियाहरूले एनजिओसँग, एनजिओको योजनासँग तपाईँको जोडेका छन्, एकदम ठिक हो। यो आन्तरिक रूपमा यहाँ चाहिँ सबै काम गर्ने, कोअर्डिनेसन गर्ने एनजिओहरू, बाहिर चाहिँ पश्चिमा साम्राज्यवादीहरूको तपाईँको रणनीतिक डिजाइन, एसिया चाहिँ तपाईँको डिस्टेबलाइज गर्ने, अस्थिर बनाउने कुरा मात्रै हो। किन भन्छ भने यो क्षेत्रमा युद्ध र अराजकता फैलाएर जो उदयमान शक्तिहरू छन् उनको अगाडि बढ्ने गतिलाई ब्रेक गर्ने हो, उनलाई यतातिर इन्गेज गरिदिने कुरा हो। अहिले ठुलो सपना छैन। जस्तो मलाई लाग्छ दोस्रो खम्पा विद्रोह अगाडि बढाए पनि चिनसँग लडेर युद्ध जितिन्छ भन्ने त सायद उनलाई पनि छैन, मलाई लाग्यो मेरो आफ्नो बुझाइमा। तर उनीहरूको एउटा आशा के हो भन्छ भने चिनलाई इन्गेज गराइदिइसकेपछि जो बाहिर समस्या झेलिरहेछन् नि आर्थिक विकासदेखि लिएर भूराजनीतिमा थुप्रै प्रश्नहरू छन् बाहिर पनि, जस्तो युक्रेनमा चिनको भूमिका बारम्बार चाहिँ प्रश्न उठाइरहेछन् उनीहरू, होइन त्यहाँबाट चिनको हात खुकुलो बनाउन सकिन्छ, यतैतिर फसाएर रुम ल्याउन सकिन्छ, हरेक दाउपेच छन्। र यसको निम्ति धेरै कोसिस गरे, इन्डो प्यासिफिक, क्वाड धेरै गरे, सकेनन्। र नेपाल पनि यो 47 सालदेखि अहिलेको तयारी होइन यो चाहिँ अर्थतन्त्र बेच्नेदेखि लिएर यिनी हत्याका काण्डै काण्डका घटनाहरू, माओवादी युद्ध, 12 बुँदे समझदारी, 63 सालको व्यवस्थादेखि लिएर यो अहिले जेन्जीसम्मका सबै डिजाइनहरू गएको 35 वर्षको श्रृङ्खलाको उत्कर्ष हो र यो यिनीहरूको अन्तिम कोसिस हो। मैले बुझेको यो अन्तिम कोसिस हो। यसमा असफल भयो भने पश्चिमी साम्राज्यवाद नेपालबाट चाहिँ पोका पन्तरा सबै जमाएर यहाँबाट निस्कनुपर्छ। अर्को उपाय उनको मैले देख्दिनँ। उनले त्यो जोखिम मोलिकन आएछन्, त्यस कारणले स्थिति डरलाग्दो छ। उनले अन्तिम जोखिम अब भए हुन्छ नभए देखा जाएगा, उनीहरू त्यसरी आछन्। दलाई लामा मैले सुरु भने यसरी नाङ्गो रूपमा सुशीला कार्कीको प्रशंसा गर्दै कहिल्यै नभएको काम अब हाम्रो हुन्छ भनेर प्रधानमन्त्रीले वक्तव्य दिने गरी जो आएका छन् नि, त्यो मात्र होइन, उनलाई प्रस्ताव राख्ने जो जेन्जी भन्नेहरू छन् उनको संलग्नता, फ्री तिब्बत मुभमेन्टको तपाईँको एउटा विद्यार्थी शाखासँग उनले डोनेसन लिइरहेका छन्, पैसा खाइरहेका छन्। यो सबै चिज सबै छताछुल्लो भइरहेछ। अब पर्दाभित्र जो लुकाइएका मान्छेहरू छन् नि मिसनका यही हुन्, यिनीहरू डरले निस्किन सकेका छैनन्। अहिले यिनीहरूले तत्काल बेहोरेको नोक्सानी के हो भन्छ भने भित्र यो डिजाइनमा संलग्न रहेका छलफलदेखि लिएर यो जेन्जी भनेर चाहिँ तपाईँको उचाल्नेहरू अहिले मन्त्री बन्नबाट हच्किएका छन्। किन धेरै कुरो बाहिर आइसक्यो, डराए उनीहरू, सबै तयारी थियो, जसले इन्कार गरिएका छन् सबैको तयारी हो, तर अब चाहिँ सुरुमै आत्महत्या गर्नुपर्ने स्थिति आयो, किन घटना त सबै बाहिर आए।
हजुर हजुर।
त्यसकारणले अब यो चाहिँ मन्त्रीमण्डल नबन्दै यिनको सरकार सङ्कटमा फस्न सुरु गरिसकेको छ। एउटातिर त्यो बाहिर मान्छेले सोचे जस्तो काम हुँदैन, अर्कोतिर यिनीहरूका आन्तरिक पाटाहरू एक्सपोज हुँदै गएका छन्। यो हो नेपालको भूराजनीतिक सङ्कटको विशेषता। यहाँ प्रहसन गराएर कसैको पनि काम चल्दैन। मैले त धेरैपल्ट भनेको, किन भन्छ भने त्यसको बेस पनि छैन, जग पनि छैन, जगैबाट भत्किएको छ। अनि चाहिँ माथि हावामा चाहिँ तपाईँको उडेर होइन माथि माथि चाहिँ अभिनय गरेर यहाँ कोही टिक्ने स्थिति पनि छैन। सुशीलाको नीति पनि योभन्दा बाहिर जान्छ जस्तो मलाई चाहिँ लाग्दैन।
सेनाको भूमिकाको विषयमा तपाईँले जे सन्दर्भ उठान गर्नुभयो, जेन्जी पुस्ताले आन्दोलन गर्दाखेरि हामी नयाँ व्यवस्था, नयाँ प्रणाली, सम्पूर्ण नै नयाँ चाहन्छौँ भनेर भनेका थिए र यो घटनाक्रम अगाडि बढिसकेपछि चाहिँ सेनाले खास गरी राष्ट्रपतिलाई पनि विघटन गरेर त्यसरी अगाडि बढ्नु पर्थ्यो भन्ने कुराहरू आइरहेका थियो। राष्ट्रपतिलाई नै निरन्तर दिने सेनाले किन निर्णय गर्यो र तपाईँले अघि भन्नुभयो र त्यो देखिन्छ भने नेपालका राज्यका सबै संरचनाहरू ध्वस्त भइसकेका छन्, समाप्त भइसकेका छ। यदि सेनाले बेलैमा बुद्धि नपुर्याउने, अहिलेको परिस्थिति नबुझ्ने हो भने अब सकिने पालो चाहिँ सेनाको हो भनेर तपाईँले भन्नुभएको छ। सेनाले राष्ट्रपति संस्था किन विघटन गरेन र नयाँ प्रणालीमा किन गएन? यो अहिलेको अवस्था हेर्ने हो भने त सेनाले तत्काल 6 महिनादेखि 1 वर्ष चाहिँ सङ्कटकाल घोषणा गरेर अगाडि बढ्नु पर्थ्यो, अनि मात्र राष्ट्र निकासको बाटोमा जान्थ्यो भन्ने विश्लेषणहरू बाहिर आइरहँदाखेरि सेनाको यो बाध्यता, दबाब अथवा के हो यो?
अब यस्तो छ, जस्तो सेनालाई यो सबै कुरो थाहा नभएको कुरा होइन। जस्तो मलाई लाग्छ सूचना र विश्लेषणमा नेपालमा सबैभन्दा माथि कोही छ भने त्यो सेनाकै नेटवर्क हो, उनलाई सबै कुरो थाहा छ। तपाईँले भनेको कुरो धेरै महत्त्वपूर्ण छ। जस्तो यो जटिल नेपाललाई अझ जटिल दिशातिर लैजाने खेल हो, त्यो त सेनाले नबुझेको होइन, बुझेको हो। तब एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने सङ्कटकाल घोषणा गरेर यसलाई कन्ट्रोल गर्नतिर नगइकन सेना किन यो बाटोतिर गयो, महत्त्वपूर्ण प्रश्न हो। त्यो मात्रै गरेन, सेनाको भूमिका त मैले कस्तो हास्यास्पद देखेँ भन्छ भने जस्तो यो जेनजीवाला विभिन्न गुटलाई त्यो सरकार बनाउने यिनले वार्ता सुरु गरे, मध्यस्थताको नाममा यिनले वार्ता सुरु गरे र एउटा प्रहसन देखाए केही दिन। अब यस्तो डरलाग्दो भू राजनीति छ, एउटा कठोरतापूर्वक कदम चाल्न छोडेर तिनी चाहिँ सडकका चाहिँ युवा युवती बिचरा, जसलाई यो भू राजनीति पनि केही जानकारी छैन, ज्ञान छैन, जसलाई एउटा डिजाइनमा प्रयोग मात्रै गरिएको छ, अब उनीहरूलाई प्रधानमन्त्री कसरी बनाउने भनेर चाहिँ छलफलमा जब उतार्छ भने त्यो गैर जिम्मेवारपनको पराकाष्ठा हो। त्यो देशलाई अरू दलदलमा धकेल्ने चाहिँ तपाईँको खेल हो। त्यो गर्नै नहुने काम सेनाले गरेको थियो त्यो बेला। र अर्को तपाईँले भनेको महत्त्वपूर्ण सङ्कटकाल लगाएर जस्तो यो संविधान खारेज गर्ने अथवा राष्ट्रपतिलाई चाहिँ अब बर्खास्त गर्ने काम किन गरेन भन्छ भने यो अहिले मोमेन्टको मिसन त्यो होइन। मोमेन्टको मिसन मैले सुरुमा भने दलहरूलाई कन्ट्रोल गरेर टाउको उठाउन नदिने, तर तिनलाई पनि लिएर जाने, बस यसको सार त्यही हो। त्यो त चाहियो नि त, ऊ त एउटा शक्ति न हो, दल भने त शक्ति हो। जस्तो उनको त तलैसम्म सङ्गठन छ, सङ्गठन मान्छेहरू छन् होला, हिजोको अवस्थामा छैनन्, कमजोर पनि हुँदै जालान्, तर सङ्गठित शक्ति त छ एउटा। अर्को कुरा चरित्रको हिसाबले पनि तपाईँको उन हुन् साम्राज्यवादका भरिया हुन् त अपराधी, नेपाललाई यस्तो बनाउने अपराधी त उनी हुन् नि त, साम्राज्यवादप्रति वफादारै मान्छे हुन्। अनि त्यो मान्छेलाई सर्लक्क किनारा उनीहरू कसरी लाउँछन्? उनलाई मिलाएर लानु छ अथवा उनको चाहिँ शक्तिलाई पनि उपयोग गर्नु छ भोलिको अवस्थामा। यो सबै खेलबाट यिनले बीच बचाउको होइन, नयाँ सरकार बनेको जस्तो पनि देखाउने, सार त हात केही पनि नलाग्ने। सारमा चाहिँ मूल मुद्दा जो उठे तिनी कुरा जस्तो आमूल परिवर्तन, जस्तो तपाईँले भन्नुभयो जेनजीहरूले त एउटा राम्रो व्यवस्था राम्रो सरकारको कल्पना न गरे हो, जो वास्तविक युवा युवतीहरू आए। तर अहिले तपाईँको सुन्दै हुनुहुन्छ सुशीलाको कुरो, दलहरूको त छोडौँ, यो संविधान यहाँ केही पनि चाहिँ तपाईँको कमा फुल स्टेप केही पनि चेन्ज हुन्न। एउटा प्रत्यक्ष कार्यकारीको एजेन्डा यिनको एजेन्डा छ, त्यो अर्कै उद्देश्यको निम्ति। त्योभन्दा अगाडि यो व्यवस्था यो संविधानमा आँच आउने कुनै पनि काम कुरा यिनीहरू गर्दैनन्, यिनीहरूले साफ गरिसकेका छन्। र मलाई लाग्छ अब यिनको संविधान दिवस आउँदैछ, मलाई लाग्छ त्यो मिलेरै गर्छन्।
हजुर हजुर
अब यिनीहरू संविधान दिवसमा यिनीहरूले मिलेरै मनाउँछन्। त्यसकारणले सेनाको आफ्नो सीमा होला, ऊ घेराबन्दीमा होला, त्यहाँभित्रका केही मान्छे विदेशीले किनेको पनि होला, होइन, छ पनि। हामी त संस्थाको निम्ति संस्था बचोस् भनेर कुरा गर्ने हो, व्यक्ति त सबैतिर किनिएका हुन्छन्। तर संस्थाले सोच्नु पर्थ्यो के भन्छ भने यस्तो डरलाग्दो दुनियाँ छ, अब यस्तो घटना नेपालमा भइरहेको छ, यो थोरै तलमाथि भयो, काहीँ चिप्ल्यो भने अब हाम्रो हातमा रहन्न भन्ने कुरा उसले बुझेर कठोरतापूर्वक कदम चाल्नु पर्थ्यो। त्यो कदम चालेको देखिएन। नदेखेको हुँदाखेरि सेनामाथि पनि विभिन्न प्रश्नहरू उठ्ने अब ठाउँ बन्यो। आज सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेछन् र अब सेनालाई टार्गेट गर्ने गरी पनि केही चिजहरू आइरहेछन्, जस्तो सिंहदरबार सेनाले जला हो भन्ने कुरो अब भन्ने मान्छेले भनिरहेछन्, किन भन्ने ठाउँ बन्यो, भन्ने ठाउँ त बन्यो नि त।
हजुर हजुर
जस्तो सर्वोच्च अदालत जति पनि छ सेना पुलिसको सेटिङबाट नष्ट भएको भन्ने मान्छेहरू पनि छन्, किन भन्ने ठाउँ बन्यो, निर्णायक ढङ्गले कदम नचाल्ला। त त्यही भएर मैले भनेको नि यो चिजमा एउटा स्पष्टता र दोस्रो त्यही अनुसार कठोर चाहिँ तपाईँको कारबाही कदम, यो दुईटा चिजको दिशामा जो जाँदैन त्यो मान्छे यो धरापमा फस्छ, चाहे संस्था होस्, चाहे सेना, चाहे पुलिस, चाहे अर्को, यो धरापमा फस्छ, उम्किन सक्ने मैले सम्भावना देख्दैन। अझै पनि सेनाको विरुद्धमा यसबारे गहिरोसँग छलफल होस्, मेरो कुरा त्यही थियो। अझै पनि छलफल होस् भन्ने म चाहन्छु। सेना रहनुपर्छ, बस्नुपर्छ। सेनासित पुष्पकमलबाट पहिलो चरणमै सेनामा हात हाल्यो विदेशीले, संयोगवश यिनको आफ्नो झगडाले त्यो बेला तुहियो, पश्चिमा र इन्डियाहरूको चाहिँ छिनाझप्टीले तुहिएको हो। र अहिले अन्तिममा चाहिँ अब त्यही सेनैले आन्तरिक रूपमा शक्ति पतन गराउने कुरासँग जोडेर हेर्ने हो भने अब यहाँभित्र विदेशीको निशाना भनेको सेनै हो होला। भित्र प्रशंसा गर्छन्, मुहाइखा जस्तो गर्छन्, सेना सेना गर्छन्, बेग्लै कुरा हो, तर उनको चाहिँ नियतभित्र सेनै किन सेना विघटन नहुँदासम्म उनी सिधा पस्ने र यहाँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो भूमिका खेल्ने वातावरण बन्दैन, त्यो उनले चाहिरहेका छन्। र यो चाहिँ समयमै बुझेर सेनाले एउटा कदम अझै चालोस् भन्ने चाहिँ म भन्छु। मैले भनिरहेको छु जस्तो 2-3 महिनाभित्र यहाँ डरलाग्दो घटना हुन्छ। अब घटनाक्रम हेरिकन भनेको मैले यिनी सिम्टम लक्षणहरू जो बोलिरहेका छन्, जे गरिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, सुशीलाको नेतृत्वको सरकारले जो आलटाल गरिरहेको छ, सबै हेर्दाखेरि अबका 2-4 महिना भने यो वर्षको लास्ट अन्तिम, यो अङ्ग्रेजी वर्षको अन्तिम डिसेम्बरसम्म नेपालमा कुनै उत्पात हुँदैछ, अब उत्पात हुँदैछ र अर्को चरणको खेल अगाडि बढाइन्छ। सेना यो विषयमा समयमै सतर्क हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
यो जुन प्रकारको परिस्थिति निर्माण भयो र सेनाले जुन भूमिका खेल्यो, यो सन्दर्भमा चाहिँ कतिपय जानकारहरू अहिलेको डिजाइन पछाडि विदेशी शक्तिको हात छ, जेनजी पुस्ता जसरी आयो त्यो जेनजी पुस्ताले पछि हाइज्याक गर्यो, अहिले तत्कालै यो घटनामा हात हाल्दाखेरि सेना पनि मुछिने भयो, सेना फस्ने भयो, त्यसकारणले सेना त्यहाँभित्र मुछिन चाहेन। अबको परिस्थितिमा केही महिना पछाडि यहाँ द्वन्द्वको परिस्थिति सृजना हुन्छ, किनभने जेनजी पुस्ता र जो पार्टीका मानिसहरू छन् त्यहाँ द्वन्द्व सुरु भइसकेको छ, अर्को रक्तपात हुन सक्छ। त्यति बेला सेनाले आफ्नो हातमा लिन सक्छ अथवा त्यो नलिकन हुँदैन। अबको यो दोस्रो चरणमा चाहिँ सेनाले सङ्कटकालको घोषणा गर्न सक्छ, परिस्थिति त्यसरी निर्माण हुन्छ भन्ने खालको कुरो आइराखेको छ नि, त्यो चाहिँ अब हुन सक्ने सम्भावना छ त? त्यसो भए
यस्तो छ, त्यो सम्भावना होला, तर आजैदेखि मैले भने जस्तो सेनाले लिएर मात्रै भएन, त्यसको राजनीतिक तयारी गर्नु पर्यो। जस्तो सङ्कट भने के हो, लडाइँ सङ्कटसँग लड्ने भनेको के हो भन्छ भने त्यो सैन्य मोर्चामा बन्दुक देखाएर मात्रै यो सङ्कटसँग लड्न सकिन्न, समस्यासँग लड्न सकिन्न, त्यसको राजनीतिक तयारी हुनु पर्यो। जस्तो त्यसपछिको चाहिँ तपाईँको सरकार कस्तो, त्यसको आर्थिक तयारी हुनु पर्यो। यत्रो बेरोजगारी छ, सङ्कट छ, मान्छे त त्यसको विरुद्ध उठिरहेछ, यसलाई सम्बोधन कसरी गर्ने? जस्तो बेरोजगारहरूको समस्या सम्बोधन कसरी गर्ने, विदेशीको मान्छे जो घर बस्न पाइरहेको छैन उसलाई कसरी तपाईँको नेपाल ल्याउने, होइन? आर्थिक मोर्चामा तयारी हुनु पर्यो। यी सामाजिक, सांस्कृतिक, धार्मिक, कथित धार्मिक सबै मोर्चामा यहाँ युद्ध भड्काउन खोजिरहेछन्, त्यसको सामना गर्ने तयारी हुनु पर्यो। अनि यसको चाहिँ तपाईँको आठ भरोसामा न तपाईँको उसको सङ्कटकाल सफल हुने हो, होइन? विशुद्ध सङ्कटकालले मात्रै अब यो एउटा रणनीतिक सोच बिना सेनाले सङ्कटकाल लगायो भने पनि त्यो सफल हुन्छ मैले त्यो देख्दिनँ, त्यो धेरै ढिलो भइसक्छ। किन सफल हुँदैन भन्छ भने अब समानान्तर शक्तिहरू बन्ने प्रक्रिया त सुरु भइसक्यो, सुरु नै भइसक्यो। अब जस्तो प्रतिरोध गर्नेदेखि लिएर मलाई लाग्छ अब यहाँ विदेशी सेनाको पनि ठुलो उपस्थिति छ। यी के अरे चाहिँ टिकटकमा केही मान्छेको मैले बोले सुन्छु, प्रत्येक गुम्बाहरू अब सडकमा आउँछन् भन्ने बोलिरहेको छ। त्यो भने के? प्रत्येक गुम्बाहरू अब सडकमा निस्कन्छन् भने के? त्यो पनि यहाँ बोल्ने मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि यो नियन्त्रणभन्दा बाहिर गयो। जस्तो दलहरूले अहिले अब अन्तिममा आएर चाहिँ तपाईँको ओलीले चाहिँ सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलाएको भए हुन्थ्यो, त्यसको कुनै अर्थ हुन्छ? सबै हातबाट चिप्लिसकेपछि होइन? अनि सबै चिप्लिसक्यो भने सेनाले गर्ने के? सङ्कटकालले अझ फसाउँछ उसलाई, अरू तयारी बिना है, अरू तयारी हो, सम्पूर्ण चाहिँ क्षेत्रको समग्र तयारी एउटा होलिस्टिक एप्रोचबाट गएर सबै तयारी गर्यो भने त्यसले कुनै सार्थक रूप पाउला। जस्तो यहाँ द्वन्द्व जहाँ जहाँबाट गराउनु खोजिएको छ, जुन जुन मुद्दाहरूमा गराउनु खोजिएको छ, त्यसको सामना गर्ने तयारीदेखि लिएर होइन रोजगारी विकासका तयारीसम्मका सबै पाटोबाट आजदेखि लाग्यो भने त्यसले एउटा सही दिशा लिएला। होइन, मिलिटरी कोणबाट मात्रै सेनाले कन्ट्रोल गर्न सक्छ मलाई त्यस्तो लाग्दैन। अब चाहिँ त्यस्तो लाग्दैन। अब मान्छे मर्छ किन हिंसा भइसकेको छ र सङ्गठित ढङ्गले सबै शक्तिहरू अगाडि बढिसकेका छन्, त्यस कारणले त्यो धेरै ढिलो भइसक्छ।
जस्तो अहिले पनि त्यो देख्यो नि त। अब सेनाले बुझेर हो कि जाने नबुझेर हो कि अब त्यो म भन्न सक्दिनँ अहिले। जस्तो यत्रो आगजनी त भयो नि त, खै त सेनाले त समयमै चाहिँ ध्यान दिएको जस्तो त देखेन।
भनेको त्यो यो संविधानले, सरकारले आदेश नदिन्जेलसम्म यो संविधानले रोकेको छ। सरकारको आदेश कुर्या हो अथवा अन्य कारण हो?
होइन सरकार यस्तो सुन्नुहोस् त, तपाईँ यहाँ हेर्ने अब चिज के हो भन्छ भने त्यो नबुझ्ने मान्छे, सतही मान्छे, जाली कुरा गर्ने मान्छेको लागि संविधानको धारा दफाको कुरा, राष्ट्रपतिको आदेशको कुरा यिनले महत्त्व राख्छ। जसले मान्छेलाई यहाँ रुमल्याउन चाहन्छन् त्यसको निम्ति महत्त्व राख्ने हो, अर्थ राख्ने हो। नै देश नै धरापमा परिसक्यो, देशै सिद्धिने स्थिति आइसक्यो, अनि त्यो बेला राष्ट्रपति र संविधानको कुरो गर्ने मान्छे कस्तो हो तपाईँ अनुमान गर्नु न त। त्यो देशको निम्ति काम लाग्ने मान्छे होइन नि त, त्यति त बुझ्नु पर्यो नि। मानौ चाहिँ भोलि देशै चाहिँ ल विदेशी सेनाभित्र पसिगयो, यहाँ चाहिँ देशै सिद्धिने भइसक्यो, अनि चाहिँ राष्ट्रपतिको आदेश भनेर बस्ने सेना त्यो देशको निम्ति काम लाग्ने सेना हो। त्यस कारणले सेनाको औचित्य के हो बहस त्यहाँ हुनुपर्छ। अब यसले कानुनी कुरा गरेर टार्ने मात्रै हो भने यो यिनै पार्टीहरूको झोले मात्रै हो, यो वाइसिएल र युथ फोर्स तरुण दल भने जस्तै मात्र हो। त्यो आदेशै कुर्ने हो भने त सकियो नि सबै। त आदेशसित सामान्य अवस्थामा कुरोस्, त्यो हामीलाई आपत्तिको विषय भएन। तर देशै ढल्ने बेला पनि उसले आदेश खोज्छ भने त्यो सेनाले देशको निम्ति काम गर्दैन, काम गर्ने सेना होइन। मैले भन्छु त्यस कारणले यो बेला कदम नचालिकन कुन बेला चाल्ने हो, मैले बुझ्नु खोजेको थियो कि जस्तो यस्तो डरलाग्दो स्थिति भइरहेछ, अब चाहिँ यसको सामना गर्ने हिसाबले अब भोलि पऱ्यो भने सबै हातमा लिएर अगाडि बढ्नुपर्छ र त्यो हातमा लिने मात्रै होइन कि समस्याको समाधानको एउटा प्याकेज र नियन्त्रणको अर्को चाहिँ तपाईँको रणनीति, यो दुवै साथसाथै अगाडि बढाउनुपर्छ भने त्यो तयारी भएन भने सेनाले हात हालेर पनि सक्दैन, त्यसको कुनै औचित्य पनि मैले देख्दिनँ। त्यसले अर्को समस्या सिर्जना गर्छ होइन, किन विश्वबाट पनि प्रतिक्रिया होला, किन सेनाको हातमा सत्ता जाने भनेपछि त यहाँ चाहिँ कर्मकाण्डी रूपमा त्यसको विरोध गर्ने लोकतन्त्र भन्ने दुनियाँभरि मान्छेहरू छन् नि त, साम्राज्यवादीहरू। त्यही साम्राज्यवादीले फेरि अर्को तत्त्व उठाउनुको निम्ति सैनिकको भयो भन्न सुरु गर्छ। आज त्यसैबाट सहयोग लिन्छ, भोलि सैन्यको भयो, अब चाहिँ लोकतन्त्र खोसियो मासियो भनेर त्यसैले अर्को मान्छे खडा आएर प्रबोधन गराउँछ। त्यो चाहिँ अन्तहीन दलदलमा फस्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि सेनाले समयमै बुझोस्। अब हामीले बाहिरबाट भन्ने यही हो, डिजाइन डरलाग्दो छ र यो डिजाइन अगाडि बढ्यो भने यो सेनाको काबुमा रहन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। किन सिङ्गो अन्तर्राष्ट्रिय जगत एउटा अन्तर्राष्ट्रिय आधा दुनियाँको एउटा शक्ति यसमाथि लागेको छ, अनि त्यसको सामना सङ्कटकालबाट अब त्यसकै मतियार भएर जाने, त्यसपछि अर्को कोर्स तिनकै अर्को कोर्स छ भने अब यिनीहरू रहलान्, होइन भने सेनाले थेग्न सक्ने सम्भावना मैले देख्दिनँ। आजैदेखि आफ्नो खुट्टामा टेकेर र अन्तर्राष्ट्रिय सन्तुलन राम्रोसँग मिलाएर, यहाँ चाहिँ झडप हुने बेला आइसक्यो अन्तर्राष्ट्रिय शक्तिको, त्यो सन्तुलन मिलाएर विदेश नीतिलाई अलिकति करेक्सन गरेर सेना आजका दिनदेखि अगाडि बढ्न सक्यो भने यो समाधान गर्ने अत्यन्त राम्रो अवसर पनि हो। किन ठुलो शून्यता खडा भयो नि त, अब ठुलो शून्यता खडा भयो, त्यसलाई चाहिँ पूर्ति गरेर अथवा त्यसलाई भरेर अगाडि जान सक्ने हो भने समाधानको योभन्दा राम्रो अवसर कसैले पाउँछ जस्तो पनि मलाई लाग्दैन।
यो अन्तरिम सरकारको हामीले कुराकानी गर्ने हो भने यही अन्तरिम सरकारबाट देशको निकास स्थायित्वको बाटो खोजिरहेको छ र जानकारहरूले अहिले भन्न थालेका छन् यही संविधानमा टेकेर खास गरी जो चुनावको विषय छ, अहिलेको अन्तरिम सरकारको मुख्य उद्देश्य भनेको नै चुनाव गराउने र राष्ट्रलाई स्थायित्वको बाटोमा लैजाने। तपाईँले भन्नुभयो फेरि चुनाव हुन सक्ने सम्भावना छैन। चुनाव यदि भएन भने के हुन्छ र यदि भयो भने देश एउटा स्थायित्वको बाटोमा लैजाने जे परिकल्पना गरिएको छ, जनताले जुन प्रकारको बुद्धिजीवी तहबाट यो खालको सूचना प्रवाह भइराखेको छ, के कारणले यो चुनाव भयो भने पनि राष्ट्र के कारणले चाहिँ स्थायित्वको बाटोमा जान सक्दैन अथवा हुन्छ के त?
अब सुन्नुहोस्, यो अब जस्तो रणनीति कस्तो हुन्छ भन्छ भने यिनले बनाएका रणनीति यिनले दुई तिनवटा विकल्पमा खेल्ने हुन्, त्यो एउटै कुरा मात्रै हुँदैन। यो असफल भयो भने के भन्ने पनि हुन्छ त्यहाँ। अब तपाईँले भनेको कुरा चुनावको कुराहरू, चुनाव होला अरे एकछिन मान्नुहोस्, एकछिन मान्नुहोस् चुनाव होला अरे। अब चुनावबाट यिनीहरूले खोजेको जेलेन्स्की हो, यसमा कसैलाई भ्रम नरहोस्, जेलेन्स्की हो। जेलेन्स्कीले जसरी काम गरिदिरहेको छ नि त्यो पात्र चाहिएको हो।
के यहाँ चाहिँ त्यो थेग्न सक्छन् त उनीहरू? जस्तो यहाँका मान्छेहरूले, यहाँको सेनै भनौँ, अरू त गयो अब सबै सिद्धो, सेनाले जेलेन्स्की मोडेललाई अगाडि बढाउँदा अन्तर्राष्ट्रिय जो टकराउ हुन्छ नेपालमा त्यसलाई यहाँको सेनाले थेग्न सक्छ? असम्भव छ, असम्भव छ। जस्तो भोलि जेलेन्स्की नै आयो भने पनि युक्रेन जुन दिशातिर गयो त्यो दिशातिर नेपाललाई अगाडि बढाउन मैले सम्भव देख्दिनँ। त्यो तुरुन्तै टकराउ हुन्छ र वरिपरि जो देशहरू छन्, दुईटा देश हाम्रो वरिपरि, यिनीहरू त्यो रणनीतिका सहयोगी हुँदैनन्। किन इन्डिया पनि जोखिममा पर्छ, चीन त चीन भइगयो, इन्डिया पनि बाँकी रहन्न। र यो आइसकेको छ 3-4वटा राज्यमा मोदीको विरुद्धमा चाहिँ उभार आइसकेको छ, युवा पुस्ताको उभार आइसकेको छ। अब जब त्यो रणनीति जेलेन्स्की मोडेल हुबहु कोसिस त हो, तर हुबहु त्यसरी जान सकेन भने अनि यसको औचित्य के त? यो जति भयो जे भयो नि, यसको औचित्य के? एउटा अर्को कुरा चाहिँ चुनाव हुँदैन भन्ने कुराको अर्को प्रमाण के हुन्छ भने दलाई लामाहरूको उग्र चाहिँ संलग्नता, यसले अर्कै कुराको सङ्केत गरिरहेछ।
हजुर, जस्तै चुनाव भएन भने त यो सरकारको औचित्य त के भन्ने प्रश्न त आयो फेरि।
होइन, यो त यस्तो हो। अब यिनी विचारहरूको यिनको त छलफल नगरौँ। यो के हो भन्छ भने जस्तो सुशीला कार्की सडकबाट ल्याइएको हुनाले उनको एकमात्र काम चुनाव गराउने हो 6 महिनाभित्र, होइन? त्यो त भन्नै पर्यो नि त, उनलाई त्यसैको निम्ति ल्याइएको छ, त्यो त भन्नु पर्यो, नत्र भने के को निम्ति ल्याएको त? चुनावै गराउनु पनि ल्याएका छन् यिनीहरू। त्यस कारणले उनले भन्ने चाहिँ चुनावै हो। मैले भने अब मैले रणनीति देख्छु, जस्तो भोलि चुनाव गराएर अब चुनाव गराउने पनि के हो भन्छ भने एउटा डिजाइन मानौँ त्यो भएछ भने अब दलहरूलाई काहीँबाट जित्न नदिने गरी त्यो वातावरण बनाएर चुनाव गराउने हो। र त्यहाँ अर्को एउटा मुद्दा, संसदको चुनाव हुँदैन भने संसदबाट फेरि चाहिँ प्रधानमन्त्री चुन्ने गरी अब चुनाव हुँदैन। त्यो भयो भने पनि के हो भन्छ भने प्रत्यक्ष कार्यकारी भने उनको चाहिँ भित्रको मूल एजेन्डा त्यो हो। जस्तो प्रत्यक्ष कार्यकारीमा गयो भने दलको मान्छेले जित्दैन, अब त्यो त निश्चित छ। अब
संसदबाट प्रधानमन्त्री बनाउने त्यो चाहिँ कानुन प्रक्रिया हटाउने हो भने, त्यो नबनाउने हो भने जस्तै संसदको चुनाव फेरि के को निमित्त गराउने त, अथवा गराइरहेछ?
प्रक्रियाबाट चुनाव हुँदैन। अब के को निमित्त गराउने हो, त्यही हो। जस्तो संसदबाट प्रधानमन्त्री बनाउने हो भने संसद विघटन किन गरे, होइन? अब होइन प्रत्यक्ष कार्यकारी हो भने त संसद त छैन, संविधान त संशोधन गर्नु पर्यो नि। संसद त छैन, कसले गरिदिन्छ संविधान? जस्तो प्रत्यक्ष कार्यकारी निर्वाचनमा जाने भने त्यो प्रावधान संशोधन कसले गरिदिन्छ यहाँ? मैले दुईटै बाटो देख्दिनँ। एउटा चाहिँ संसद चुन्ने प्रक्रियामा पनि जाँदैन, त्यसकै विरुद्धमा यत्रो वितण्डा भएको छ, संसद विघटन भएको छ। र अर्कोतिर प्रत्यक्ष कार्यकारीमा जाने व्यवस्था कायम गर्ने, संशोधन गर्ने निकाय पनि छैन। त्यसको मतलब के? हिंसामै जान्छ, चुनावभन्दा पहिले हिंसामै जान्छ। माने त्यही प्रत्यक्ष कार्यकारीलाई स्थापित गर्ने पनि त केही बाटो त हुनु पर्यो। अब कसरी स्थापित गर्ने? के सुशीलाले प्रत्यक्ष कार्यकारी चुनावको घोषणा भयो भन्न सक्छिन्? कहाँ छ संविधानमा त्यो? मैले यिनीहरूको निकास कहीँ पनि देख्दिनँ। यसरी चाहिँ चारैतिर चाहिँ बाटा बन्द गरेर विदेशी शक्तिले यो ठाउँमा ल्याइपुर्याएको छ। अहिले बाटै बन्द छन् सबै, सुशीलाका बाटा पनि बन्द छन्, अरूका बाटा पनि बन्द छन्। त्यस कारणले यसको मतलब के हो भन्छ भने तपाईँले अघि नै भने झैँ यो बिचमा हिंसा बनाउने निकास त खोल्नु पर्यो नि त, देखाउनु त त्यही संविधान हो। भोलि भित्र जतिसुकै अपराध र डिजाइन भए पनि देखाउने त संविधान हो, मान्छेलाई बेकुफ बनाउन संविधान त कानुन त भन्नु पर्यो। त्यसको निम्ति हिंसा मार्फत त्यसको बाटो खोल्ने, बस त्यति हो, कानुनी बाटो छैन। हिंसा गराउने अनि त्यसपछि तपाईँले भन्नुभयो नि होला अब सङ्कटकाल होला, अथवा यो संविधान खारेजीको घोषणा गर्नु पर्ला, होइन, अथवा चाहिँ तपाईँको दलीय प्रणाली विघटन भएको घोषणा गर्नु पर्ला, अथवा केही होला, अथवा चाहिँ विकल्पमा कुनै दल पो बनाउने हुन् कि जेनजेकै नाममा यताउति कुनै दल बनाएर उनलाई चाहिँ तपाईँको उतार्ने हुन् कि। तर यो संविधानको दायराभित्र चुनाव हुँदैन। अहिले जे व्यवस्था छ त्यो दायराभित्र चुनाव चाहिँ हुँदैन। र यिनले अर्को जो सोचेका छन् त्यसको निम्ति संवैधानिक प्रावधान छैन भनेपछि निकास बन्द छ। यसको मतलब हो फेरि हिंसा हुन्छ, किन बाटो खुलेको छैन, बाटो त खोल्नु पर्यो, फेरि हिंसा हुन्छ। हिंसा खोलेर बाटो खोल्ने प्रयास गरिन्छ, त्यो नै सबभन्दा जोखिमपूर्ण परिस्थिति हो। जस्तो मैले 3-4 महिना साह्रै खतरनाक छन् भन्दैछु नि मैले।
जस्तै हिंसा भएर त्यो बाटो खोल्ने भन्नुभयो नि, त्यो कस्तो खालको बाटो हो त्यो?
अब यो सबै छिन्न भिन्न बनाउने, नष्ट बनाउने, नष्ट बनाउने, जस्तो संविधान पनि अन्त्य गर्ने। अब चाहिँ तपाईँको यो प्रणाली जो राष्ट्रपति पनि छन् उनको त दलको छ नि त, यो सबै क्लियर गर्नुको निम्ति बाटो त खोल्नु पर्यो अगाडि बढ्नुको निम्ति। त्यसको निम्ति हिंसा आवश्यक हुन्छ उनीहरूलाई। र त्यसको निम्ति मैले भन्छु एउटा अब द्वन्द्व कस्तो अगाडि बढाउँछन् त्यो मैले अनुमान गर्न सक्दिनँ अहिले। जस्तो दल र अहिले सुशीलाको सेरोफेरोमा रहेका एनजिओ आइएनजिओ लडाइँ यहाँबाट सुरु हुने हो कि होइन, अथवा चाहिँ तपाईँको अब जो पहिले कोसिस गरे जातीय द्वन्द्व, कथित धर्मका नाममा द्वन्द्व, त्यहाँबाट यिनी सुरु गर्ने हुन् कि, अथवा चाहिँ यो पनि हुनसक्छ मेरो एउटा अनुमान, जस्तो धेरै चिज त अब धेरै दूरीमा त फाटिसक्यो नि त, मान्छेहरू एउटा किताबन्दी त भइसकेका छन्, यही बिचमा कुनै मान्छेहरूको कत्ल्याम सुरु हुनु हो कि माथि शीर्ष स्थानबाटै कुनै मान्छे मारेर सबैलाई चाहिँ तपाईँको मुठभेडमा नाइ नहुने वातावरण सिर्जना गर्ने एउटा आतङ्कवादी हमला हुने हो कि, त्यसको त तयारी सब भइसकेको हुन्छ। र मैले बारम्बार उठाएको छ। अब यिनी चिजहरूको महत्त्व अब मान्छेले देख्छ। जस्तो अमेरिकाले नेपाल मुजाहिदिनहरूको सेल्टर हो भनेर रिपोर्टमा प्रकाशित गर्ने गर्छ। इन्डियनले अस्ति भर्खरै भन्दै थियो तपाईँको बाहिरबाट आएका चाहिँ तपाईँको आतङ्कवादीहरू नेपाल भएर चाहिँ बिहार पसे भनेर प्रोपोगन्डा चलायो अस्ति, हुँदैन भएको हल्ला। किन यस्तो हौवा चलाएर नेपालभित्र आतङ्कवादीहरू छन् भन्ने एउटा वातावरण बनाएर उनीहरूले हमला गर्नको निम्ति एउटा रणनीति प्रोपोगन्डाको रणनीति अब कहाँनिरबाट विस्फोट हुन्छ त्यो म भन्न सक्दिनँ, तर विस्फोट हुन्छ। किन भन्छ भने त्यो बिना अब अगाडि बढ्ने बाटो यिनलाई पनि छैन, बाटो बन्द छ। अब जस्तो संवैधानिक कुराहरू पनि अगाडि बढ्न त यो संविधानले भनेअनुसार, यो धारामा उल्लेख भएअनुसार हामीले कदम चालेका छौँ त भन्नु पर्यो भोलि, त्यसको निम्ति पनि बाटो खोल्नको निम्ति पनि त्यो हिंसा हुन्छ। त्यसकारणले यसमा सबै नेपालीहरू सचेत र होसियार बन्नुपर्छ भने एउटा कानुनी कुरा हेर्दाखेरि कानुनी जो गत्यावरोध देखियो यो निकास खोल्नको निम्ति यिनीहरू कतातिर लग्छन्, एउटा त्यो पाटो, र दोस्रो मूल डिजाइन जस्तो यो के को निम्ति भएको हो त, यो सामान्य यस्ता दुई चार व्यक्ति अदला बदली यिनी त मान्छेलाई बेकुफ बनाउने, मान्छेलाई घुमाउने एजेन्डा नै हुन् होइन। पहिले पनि त गरे नि त, पुरानो पुस्ता कि नयाँ पुस्ता, मूलधारका पार्टी कि विकल्प, सडकको विकल्प, काङ्ग्रेस कि एमाले, एमाले कि माओवादी, यस्ता खेल त हामीले यिनी काहीँबाट पार नलागेपछि यिनी जेन्जीमा आएका छन्। अहिले काहीँबाट पार लागेनन्, यिनी अहिले जेन्जीमा आएका छन्। त्यस कारणले डिजाइनलाई हो हामीले हेर्ने मूल रूपमा, यो सब के को निम्ति भइरहेको छ। अब यो बुझ्यौँ भने र सतर्क भयो भने तयारी त्यही ढङ्गले हुन्छ र नेपालीहरू यिनको शिकार हुनबाट बचेर अब देशको रक्षाको निम्ति आफ्नो ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसमा नेपालीले समयमै सोच्न सक्यो भने अब यिनको मिसन तुहिएला, यिनको मिसन अगाडि बढ्न नसक्ला। नत्र भने के हुन्छ भन्छ भने नेपाल त केही हुँदैन, मलाई त्यो अहिले पनि शङ्का छैन, धेरै मान्छेले कुरा गर्छन्, अस्तित्व मेटिँदैन। किनभने जब अहिलेको अन्तर्राष्ट्रिय भूराजनीतिक जो सन्तुलन छ, कसैले नेपाललाई खाइहाल्ने सामर्थ्य छ मलाई त्यस्तो लाग्दैन। तर नेपाल सिरिया भयो, युक्रेन भयो भने त उठ्न त 100 वर्ष लाग्छ नि, अब देश त सिद्धियो, त्यो दिशातिर धकेलिन्छ। धेरै मान्छे सधैँको निम्ति चाहिँ विदेशी बन्छ, जस्तो युक्रेनी भए झन्डै आधा जनसङ्ख्या गइसक्यो युक्रेनबाट, अब त्यो सबै मान्छे फर्किने अब सम्भावनै छैन र क्षति हुन्छ, थुप्रै मान्छे मर्छन्। त्यो नोक्सानी नेपालीहरूले बेहोर्नुपर्छ। जस्तो सिरिया अहिले पनि गृहयुद्धमा छ, अमेरिकनहरूले 11मा चाहिँ तपाईँको आतङ्कवादी हमला सुरु गराएपछिको सिरिया 25 कति वर्ष भयो, 15 वर्ष भयो, अहिले पनि गृहयुद्धमा छ। लिबिया शान्त भएको छैन, इराक शान्त भएको छैन। हामी त्यो नीतिमा धकेल्छौँ। नेपाल कति वर्ष युद्धमा फस्छ, त्यो चाहिँ डरलाग्दो दृश्य हो। त्यो आउन नदिनुको निम्ति हामीले यो सबै तस्बिर हेरिकन यसको गहिराई बुझेर समयमै चाहिँ उठ्न सक्यो भने यसलाई रोक्न सकिन्छ। अन्तर्राष्ट्रिय भूराजनीति हाम्रो प्रतिकूल छैन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।